नमस्ते हजुरहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। युट्युब च्यानल डाक्टर साथीले हजुरहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी दिँदै आइरहेको छ। आजको साता भने हामीहरूले ल्वाङ प्राय जस्तो हामीले जानेर नजानेर खाइरहेका हुन्छौँ। ल्वाङ खानाले हाम्रो स्वास्थ्यमा के कस्ता फाइदाहरू हुन्छन् र के कस्ता असरहरू गर्न सक्छन् भनेर छलफल गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हजुरहरूको लागि रोचक अनि जानकारीमूलक हुनेछ भन्ने मैले आश गरेको छु। ल्वाङ विशेषतः युवा युवती अनि वृद्धहरूले र कसै कसै बच्चाहरूले पनि खाने हामी गर्छौँ। विशेष गरी कतै रेस्टुरेन्टतिर अथवा कुनै कतै पाहुना लागेर गएको बेलामा अथवा कतै घरमा पनि खाना खाइसके पछाडि ल्वाङ सुकुमेल च्याप्ने, मुखमा च्याप्ने धेरैको बानी हुन्छ। यो ल्वाङमा चाहिँ के हुन्छ खासमा? ल्वाङमा चाहिँ विशेष गरी यसमा चाहिँ म्याङ्गानिज नामक तत्त्व, त्यसपछि पोटासियम अनि युगेनोल भन्ने एक किसिमको तत्त्व लगायत अन्य विभिन्न किसिमका एन्टिअक्सिडेन्टहरू हुने गर्दछ। यसमा थोरै मात्रामा क्यालोरी हुन्छ भने प्रोटिन, फ्याट र फाइबरको मात्रा निकै न्यून हुने गर्दछ। ल्वाङको फाइदाहरू के छन् भने विशेष गरी हाम्रो यो मुखको स्वास्थ्यको लागि कतिपयलाई दाँत दुखेको बेलामा अथवा सासहरू गनाउने हुन्छ कतिपय बिरामीहरूको, व्यक्तिहरूको, कतिपयको दाँतहरू फोहोर हुने हुन्छ र कतिपयको यो हाम्रो गिजाहरू सुन्निने हुन्छ। यस्तो अवस्थामा ल्वाङले चाहिँ दाँतको स्वास्थ्यको लागि फाइदा गर्दछ। गिजा सुन्निने व्यक्तिहरूको गिजा सुन्नाउन कम गर्न सक्छ, दाँत दुखेको अलिक कम गर्न सक्दछ, सास गनाउने जुन प्रक्रिया हुन्छ त्यसलाई पनि अलिक कम गर्न सक्छ। त्यसो हुनाले यी खालका अवस्था हजुरहरूलाई छ भने ल्वाङको प्रयोग गर्न सक्नुहुनेछ। ल्वाङले चाहिँ विशेष गरी ग्यास्ट्रिकको पेसेन्टहरूमा पनि ग्यास्ट्रिकलाई निको बनाउनलाई ल्वाङले सहयोग गर्न सक्दछ र ल्वाङमा हुने केमिकलहरूले विशेष गरी शरीरको सुगरको मात्रा कम गराउन सक्दछ। त्यसो हुनाले कहिले कहिले डायबिटिसको पेसेन्टहरूमा एउटा दुईवटा ल्वाङ लिँदा केही न केही फाइदाहरू पनि आउन सक्दछ। ल्वाङको अर्को फाइदा भनेको चाहिँ विशेष गरी मोटोपनमा पनि हो। ल्वाङले कतिपय एनिमल स्टडिजहरू हेर्दाखेरि चाहिँ मोटोपनलाई पनि घटाउन सहयोग गरेको देखिन्छ। भने अर्को महत्त्वपूर्ण ल्वाङको असर भनेको जस्तै एन्टी इन्फ्लेमेटरी भएको कारणले गर्दाखेरि यो बाथ रोगहरूमा पनि, गठिया बाथ रोगहरूमा पनि ल्वाङले फाइदा दिन सक्दछ। अब जाउँ ल्वाङका असरहरू। लोक कुनै पनि कुराहरू चाहिने भन्दा बढी खाँदाखेरि त्यसले असर त गर्छ। त्यसो हुनाले ल्वाङ पनि धेरै खाँदाखेरि कहिले कहिले चिनीको मात्राहरू एकदमै कम हुने हुन सक्दछ। र ल्वाङले चाहिँ विशेष गरी यो रगत पातलो हुने दबाई वारफेरिन, जसलाई हामीले विभिन्न कन्डिसन्सहरू मुटुको बिमारीहरूलाई दिइरहेको हुन्छ यो दबाई, यस्तो अवस्थामा चाहिँ त्यो ल्वाङ धेरै लिनु हुँदैन, किनभने ल्वाङ र त्यो वारफेरिनको चाहिँ केही न केही इन्टरेक्सन हुने भएको हुनाले ल्वाङले चाहिँ उहाँहरूलाई त्यति धेरै फाइदा गर्दैन। त्यसो हुनाले ल्वाङका फाइदा बेफाइदाहरू यिनै हुन्। त्यसो हुनाले यदि तपाईँको मुखको स्वास्थ्यको लागि र सामान्य ग्यास्ट्रिकहरू छ, डायबिटिजहरू छ, अलि मोटोपन छ र जिउहरू धेरै दुखेको छ भने ल्वाङ एउटा दुईवटा जति ल्वाङ दैनिक रूपमा लिँदाखेरि ठिकै हुन्छ भने यदि हजुरले यो रगत पातलो गर्ने दबाईहरू लिइराख्नु भएको छ भने त्यो अवस्थामा चाहिँ ल्वाङ लिनु हुँदैन। र सुगर कम भइरहेको छ भने, जस्तै सुगरका पेसेन्टहरूमा दबाई खाँदा सुगर लो लो साइड आइरहेको छ भने उहाँहरूलाई पनि ल्वाङ त्यति राम्रो मानिँदैन। यी दुई चिजलाई ध्यान दिएर ल्वाङ खाने कि नखाने तपाईँहरू आफै पनि विचार गर्नुहोला। आजको लागि भने यो भिडियो यति नै। ल्वाङ सम्बन्धी अन्य केही जानकारीहरू तपाईँलाई चाहिएको छ अथवा अन्य केही स्वास्थ्य सम्बन्धी जानकारीहरू चाहिएको छ भने कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनुहोला। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।